नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ लण्डन नेपाल न्युजमा। म शिब भण्डारी। दर्शकवृन्द, एनआरएन युकेले डिसेबल च्यारिटी इभेन्ट आज सम्पन्न गरेको यही विशेष रिपोर्टको लागि हामी एनआरएन युकेको यो कार्यक्रम स्थलमा भएको विवरण प्रस्तुत गर्नको लागि यहाँ आइपुगेका थियौँ। हेरौँ अबको कार्यक्रम कसरी रहन्छ।
Good evening, ladies and gentlemen. A warm welcome to NRNA's historical event, Disabilities Aid Evening. I would like to welcome my warm welcome and thank you for your presence here.
And I'm very pleased to say welcome to you all for this special event. And especially, we have got very, very talented guest artists from Nepal, Nilam Dhungana, and our young war veterans. They have behind the scene practiced and trying to show something very special to us. So I'm sure we're going to enjoy it.
गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको आयोजनामा अपाङ्गता भएकाहरूको सहयोगार्थ च्यारिटीको सङ्कलनका लागि एक च्यारिटी कार्यक्रम सम्पन्न भएको छ। गत सेप्टेम्बर 1 तारिक शनिबार बेलायतको अल्डरसट स्थित एम्पायर हलमा सम्पन्न कार्यक्रममा बेलायत स्थित गैर आवासीय नेपाली समुदाय लगायत देश विदेशबाट आउने पाहुनाहरूको बाक्लो उपस्थिति रहेको थियो। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीको प्रमुख आतिथ्यमा सम्पन्न अपाङ्गता भएकाहरूको सहयोगार्थ च्यारिटी कार्यक्रममा एउटा खुट्टाले नाचेर ठूलो ख्याति कमाउन सफल कलाकार निलम ढुङ्गाना, अफगानिस्तानमा दुवै खुट्टा गुमाएर पनि साहसिक रूपमा विभिन्न पर्वतारोहण पूरा गरेका कीर्तिमान भूपू गोर्खा हरि बुढा मगर, बेलायती सेनामा सेवाकै क्रममा अपाङ्गताको शिकार बनेर पनि समाजमा विभिन्न उदाहरणीय कार्य गर्दै आएका विनोद बुढाथोकी, नेत्र राणा, शिव तजाली, कुशल नृत्य प्रस्तुता अमृता गिरी, अलिसा लामा, सुचि राई, बिना पुन लगायतले आफ्ना विशेष प्रस्तुतिहरू प्रस्तुत गरेका थिए भने पूर्व मिस युके नेपाल गौमाया गुरुङ कार्यक्रम सञ्चालिका रहेकी थिइन्।
अगाडि प्रेम गा मगरज्यूले नै संयोजन गर्नुभएको बक्सिङ प्रतियोगितालाई पनि एउटा ऐतिहासिक प्रोग्राम भनेको थिएँ र आज त्योभन्दा पनि बढी महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम यहाँ सम्पन्न भएको छ। नेपाल र नेपालीको र बेलायतमा बसेका नेपालीहरूको शिर र स्वाभिमान उच्च बनाउने यो कार्यक्रम गर्नुभएकोमा म एनआरएनका अध्यक्ष योग भगामीज्यू, उपाध्यक्ष प्रेम गा मगरज्यू, प्रमुख संरक्षक डम्बर घलेज्यू र महासचिव आरके त्रिपाठीज्यू लगायत कार्यकारिणीका सम्पूर्ण पदाधिकारी दाजुहरू, दिदीहरू र साथीहरूलाई हार्दिक बधाई सहित आदरपूर्वक धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा हरि बुढा मगर र विनोद बुढाथोकीले आफ्नो जीवन अनुभवबारे मन्तव्य पनि राखेका थिए। जीवनमा आफूहरूले भोगेका कथा जस्ताको तस्तै स्टेजमा प्रस्तुत गरिरहँदा उपस्थित समुदायहरू आँखाबाट आँसु नबगाउने कोही रहेनन्। गैर आवासीय नेपाली सङ्घ बेलायतका उपाध्यक्ष प्रेमगा मगरको संयोजकत्वमा सम्पन्न कार्यक्रममा बेलायत स्थित नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय काउन्सिलहरू लगायतको बाक्लो उपस्थिति रहेको सो अवसर पहिलोचोटि हो। कार्यक्रममा सम्बोधन गर्दै संयोजक गाहा मगरले काम गर्न, समाजमा योगदान गर्न सपाङ्गहरूभन्दा अपाङ्गहरू अग्रपंक्तिमा रहेको भन्दै सपाङ्ग भएर पनि केही गर्न नसक्ने, कसैले राम्रो काम गरेको पनि निराशा गर्दै हिँड्ने मात्र समाजका अपाङ्गहरू हुन् भन्दै उपस्थित अपाङ्ग कलाकारहरूको हौसला बढाउँदै कार्यक्रमको उद्देश्य नै अपाङ्गहरू पनि हरेक कुरामा सबल रहेको सन्देश दिनु रहेको प्रस्तुत गरे।
हामी अल ओभर the वर्ल्डमा as a human being almost 7.2 billion पिपुलहरू छौँ। मेरो विचारमा त्यसमा डिसेबिलिटिज भन्ने चाहिँ कोही पनि छैन। जुन चाहिँ मान्छेको सोच अरूले गरेको सफलतामा नेगेटिभ हुन्छ र अरूले गर्दै गरेको काममा नराम्रो सोच हुन्छ, त्यस्तो खालको मान्छेहरू मात्र डिसेबल हो। तपाईँहरूलाई थाहा छ, ओभर 7.2 बिलियन पिपलमा एभ्री सिङ्गल वानको चाहिँ एभ्री सिङ्गल ट्यालेन्ट हुन्छ। त्यो ट्यालेन्ट चाहिँ कसैसँग म्याच गरेको हुँदैन। कसैलाई बास्केटबल खेल्न आउँछ भने कोहीलाई फुटबल खेल्न आउँछ। त्यो कारणले गर्दाखेरि यो सोचलाई बदल्नको लागि, जुन चाहिँ डिसेबिलिटिजहरूलाई हेर्ने नजर बदल्नको लागि यो कार्यक्रम गरिएको हो। तपाईँहरूले चाहिँ यो कार्यक्रम किन गरिएको भन्दाखेरि मेन यसको उद्देश्य भनेको चाहिँ अवेरनेस, जुन चाहिँ हामीले जनचेतना दिन खोजेको थियो आज, त्यो चाहिँ सायद तपाईँहरूले चाहिँ हाम्रो ड्रामादेखि लिएर डान्सर भाइ बहिनीहरूदेखि लिएर हाम्रो कविता भन्ने बहिनीदेखि लिएर हाम्रो चाहिँ सिङ्गर बहिनीहरूदेखि लिएर सिङ्गर भाइहरूबाट तपाईँहरूले देखिसक्नुभएको होला।
यसैबीच अपाङ्गता भएकाहरूको सहयोगार्थ कार्यक्रमले सहयोग राशि जम्मा पार्ने मात्र काम नभई हौसला र प्रेरणाको काम गर्दै गरेको सम्बोधनका क्रममा भन्दै थिए प्रेम घा मगरले। सम्पूर्ण उपस्थित हुनुभएका नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, कलाकार, पत्रकार तथा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई उपाध्यक्ष घा मगरले धन्यवाद प्रकट गर्दै रहे। कार्यक्रमलाई ब्रुनाईबाट सेकेन्ड गोर्खा राइफलबाट एनआरएन युकेको भूपू युवा संयोजक रिचार्ड गुरुङ, नेपाली युवा समूहका अध्यक्ष धीरज राई लगायत सयौं युवाहरूले विशेष सहयोग गरेकोमा धन्यवाद प्रकट समेत गरे। गैर आवासीय नेपाली संघ बेलायतका अध्यक्ष योग कुमार फगामी तथा महासचिव आरके त्रिपाठीले अपाङ्गहरू शारीरिक रूपले अपाङ्ग भए तापनि मनोबल र इच्छा शक्तिले अपाङ्ग नहुने भन्ने सन्देश दिँदै कार्यक्रम सफल भएको भन्दै उपस्थित जनाउने तथा कार्यक्रममा सहयोग गर्ने सबैमा धन्यवाद प्रकट गरे।
तपाईहरुको क्षमता, तपाईहरुलाई हामीले सम्मानको साथ तपाईहरुको यो कार्यक्रममा हामीले गरेका हौँ। हामीले प्रत्यक्ष देख्यौँ, हामी उहाँहरू हामीभन्दा धेरै सपाङ्ग हुनुहुँदो रहेछ। यसकारण अबदेखि उहाँहरूको यो क्षमतालाई, उहाँहरूको यो कलालाई, उहाँहरूको यो जुन एउटा हामीले प्रत्यक्ष देख्यौँ, उहाँहरूलाई सम्मानको साथ आज धेरै प्रस्तुति गरिदिनु भयो। भाइ बहिनीहरूलाई हामी सबैले एकपटक उठेर ताली बजाइदिनु हुन म अनुरोध गर्दछु।
वास्तवमा आज एउटा डिफ्रेन्ट विधामा डिसेबिलिटी एड भनेर एनआरएन युकेको च्यारिटी विभागले जुन कार्यक्रम गर्यो, जुन प्रस्तुतहरू भए, जति हामीले अपाङ्ग भनेर भन्छौँ तर हामीले के पायौँ भने त्यहाँभित्र धेरै क्षमताहरू लुकेको हुन्छ भन्ने कुराहरू हामीले आज पायौँ। जुन तरिकाले गैर आवासीय नेपाली सङ्घ युकेको च्यारिटी विभागका प्रमुख प्रेम गा मगर, एनआरएन युकेका अध्यक्ष योगकुमार फकामी लगायत महासचिव हाम्रो राजकुमार त्रिपाठीजीले जुन मेहनत गरेर यो कार्यक्रम गर्नुभयो, साँच्चै नै भावुक बनाउनु भयो। साँच्चै नै हामी आँसु नै खसालेर धेरै साथीहरू रोयौँ पनि। र यस्ता कार्यक्रमले आजको मात्रै कार्यक्रम नभएर धेरै क्षमता लुकेका जसलाई अवसर दिनुपर्छ भन्ने राम्रो म्यासेज गैर आवासीय नेपाली सङ्घमा सर्वत्र दिएको छ। म गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको हैसियतले, अन्तर्राष्ट्रिय कमिटीको तर्फबाट र यो च्यारिटी विभागको संयोजकको हैसियतले गैर आवासीय नेपाली सङ्घ युकेका सम्पूर्ण पदाधिकारीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र जो निलम बहिनी नेपालबाट आउनु भएको छ, वो एउटा खुट्टाले पनि कत्रो क्षमता देखाउनु भएको छ। त्यस्तै बेलायतमा रहेका सम्पूर्ण जो हामीले एउटा अपाङ्ग भन्छौँ तर उहाँमा अपार गुणहरू रहेको छ, त्यो गुण रहेको पाइयो। त्यसले गर्दा पनि हामीले उहाँहरूलाई अझ अवसर दिनुपर्ने अत्यन्त जरुरी भएको मैले महसुस गरेको छु। र यो कार्यक्रम आयोजना गर्ने आयोजकलाई म फेरि पनि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद र च्यारिटी विभागको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अन्त्यमा लण्डन नेपाल न्युजलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। अहिले सर्वत्र संसारभरि लण्डन नेपाल न्युजको चर्चा परिचर्चा मात्रै छैन, नेपालको ग्लोबल कन्फरेन्समा होस् अथवा युकेका कुनै पनि कार्यक्रममा लाइभ गरेर
आफूलाई छोटो समयमा राम्रो इस्टाब्लिस हुन सफल यो लण्डन नेपाल न्युजलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु।
सबभन्दा पहिला त लण्डन नेपाल न्युजलाई through out the program cover गरिदिनु भयो। शिव भाइ लगायत सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र thank you भन्न पनि चाहन्छु। आज हामीले आयोजना गरेको कार्यक्रम विशेष त हाम्रो सन्ततिहरू जो केही कारणवश अपाङ्ग हुन्छन् अथवा उहाँहरूलाई चाहिँ एउटा फरक क्षमता भएको व्यक्तित्वहरू भनेर हामीले भन्छौँ। एउटा उहाँहरूलाई आफ्नो फिजिकल्ली अलिकति अशक्त हुनु चाहिँ आफ्नो पीडा नै छ। त्यसैमा पनि अझ हाम्रो समाजले हेरिने हाम्रो दृष्टिकोण चाहिँ अलिकति फरक छ। त्यसकारण हामीले आज खास भन्न खोजेको के हो भने हाम्रो समाजले जुन अलिकति अपाङ्ग सन्ततिहरूलाई हामीले हेरिने धारणा छ, अलिकति यो परिवर्तन गरौँ भन्ने थियो। र आजको कार्यक्रममा विशेषतः उहाँहरूकोबाट नै एउटा एकदमै हृदयस्पर्शी कार्यक्रमहरू भयो। एउटा जिन्दगीमा साँचो कहानीमा एउटा ट्रु स्टोरीमा चाहिँ एउटा ड्रामाहरू गर्नुभयो, एकदमै राम्रो, भव्य सफल भयो। यसैबाट चाहिँ मिडियाकर्मीहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद र जो जो उपस्थित हुनुभयो, डोनेसन गरिदिनु भयो, कलाकार भाइ बहिनी लगायत सबैलाई म चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लण्डन नेपाल न्युजको विशेष अपडेटमा हामी निलम ढुङ्गाना यस च्यारिटी इभेन्टमा आजको प्रस्तुति सकेपछि छोटो प्रतिक्रिया लिन चाहन्छौँ। निलमजी, समग्रमा कस्तो रह्यो आजको यो साँझ?
पक्कै पनि युकेमा र अल सर्टमा यो मेरो फर the first time हो होइन, र यो पहिलो पटकमै एउटा डिसेबिलिटी एड इभिनिङ जस्तो एउटा राम्रो कजको लागि गरिएको कार्यक्रममा आउन पाउँदा पक्कै पनि खुसी त लागेको छ नै। र यहाँ आएर पनि एउटा यस्तो कार्यक्रम जसले चाहिँ यो कुनै बेनिफिट भन्दा पनि एउटा राम्रो म्यासेज दिनलाई गरिएको कार्यक्रम हो र यसमा चाहिँ पक्कै पनि आफू पनि यो प्रोग्रामको एउटा पार्ट हुन पाउँदा एकदमै धेरै खुसी लागेको छ।
कसलाई धन्यवाद दिनुहुन्छ त त्यसमा?
धन्यवाद त पक्कै पनि आयोजकलाई, किनभने एनआरएन युकेले गर्नुभएको यो प्रोग्राम र स्पेसली प्रेम गाहा मगर दाई, उहाँले चाहिँ मसँग कोअर्डिनेट गरेर उहाँले नेपालदेखि यहाँसम्म ल्याउनु भएको छ, मलाई जुन यो प्लेटफर्म दिनुभएको छ पक्कै पनि उहाँलाई त विशेष धन्यवाद छ नै। र त्यसपछि त अडियन्स त हाम्रो चाहिँ भगवानै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धन्यवाद छ।
लण्डन नेपाल न्यूज डट कमलाई के भन्नुहुन्छ?
लण्डन नेपाल न्युजसँग एउटा नेपालदेखिकै नाता बस्दै आइसकेको छ होइन, त्यहाँ पनि गफ गरेको थिएँ, यहाँ आएर पनि गफ गर्ने मौका पाएको छु र दर्शक सामु, अडियन्स सामु यो कार्यक्रमको बारेमा र मेरो बारेमा चाहिँ ल्याउनलाई एउटा मद्दत गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। तपाईँको बेलायत बसाइ शुभ रहोस् र तपाईँका आगामी यस्तै रचना प्रस्तुति हरेक स्टेजमा नेपालीले देख्न पाऊँ, यही शुभकामना सहित बिदा भए।
Thank you, thank you.
धन्यवाद लण्डन नेपाल न्यूज डट कमलाई। आज यो डिसेबिलिटिज जुन एड च्यारिटीको कार्यक्रम एनआरएनए युकेले अल्ट्रासर्ट एम्पायर हलमा गरेको छ, भव्य रूपमा सम्पन्न भयो। आउनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने तपाईँको चाहिँ मनगारी मनहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो वास्तवमै ऐतिहासिक रह्यो। हामी युकेको विभिन्न पार्टहरूमा जाँदा धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ यी हाम्रा एनआरएनका सदस्यहरूलाई भेट्दा यो डिसेबल तपाईँको शरीर चाहिँ नि तपाईँको भौतिक रूपमा शरीरका अङ्ग गुमाएका, कोही वारमा होस्, कोही एक्सिडेन्टमा होस्, कोही जन्मदै होस्, तर भावनामा उच्च रहेका, मस्तिष्कमा उच्च रहेका चाहिँ ती धेरै चाहिँ नि हामीलाई साथीहरूलाई भेट्यौँ र सबैलाई एक ठाउँमा ल्याएर अब समाजले पनि उहाँहरूलाई साथमा लाने, उहाँहरूले पनि भेटरान धेरै राम्रा कामहरू पनि गर्नुभएका रहेछ। र यो एउटा चाहिँ तपाईँको चाहिँ नि अलिकता यो भावनालाई चाहिँ तपाईँको एक ठाउँमा जो के अरे ल्याउँदै फिजिकली डिसेबल भएका साथीहरूको त्यो उच्च मनोबललाई अझ पुरस्कृत गर्ने, नेपालमा रहेका चाहिँ तपाईँको चाहिँ यो जुन डिसेबल चाहिँ तपाईँको चाहिँ हाम्रा नागरिकहरू छन् उनीहरूलाई पनि हौसला दिने एउटा हेतुले आज एउटा सानो च्यारिटीको कार्यक्रम भयो। भलै च्यारिटी को चाहिँ एकदम धेरै धन उठाउने लक्ष्य त होइन, तैपनि एउटा चाहिँ यसको अलिकता सन्देश चाहिँ राम्रो जाओस् भनेर हामीले गरे। हामी पूर्ण रूपमा सफल भयौँ। र विशेष गरी तपाईँको चाहिँ नि अब अध्यक्षजी, म आफै, अब प्रेमगा मगरजी लगायत चाहिँ कार्य समितिका धेरै साथीहरूले यसमा मेहनत गऱ्यौँ, भोलिन्टियर साथीहरू जोड्यौँ र गोर्खामा चाहिँ तपाईँको चाहिँ यो युद्धमा चाहिँ ज्यान गुमाएका, अङ्ग गुमाएका तपाईँको चाहिँ यी भाइहरू चाहिँ तपाईँको चाहिँ हरिबुढा मगर, तपाईँको चाहिँ विनोद बुढाथोकी लगायत चाहिँ सबै भाइहरू पनि तपाईँको आउनुभयो र चाहिँ उहाँहरूको चाहिँ त्यत्रो बहादुरीको गाथा चाहिँ त्यहाँ देखाउनु भयो। सबै सोसाइटीले एप्रिसिएट पनि गरे। र के भन्न चाहन्छु भने सबै एक ठाउँमा बसौँ, हाँसौँ र चाहिँ समाजमा भएका विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ समस्या होलान्, राम्रा पक्ष होलान्, नराम्रा पक्ष होलान्, यी सबैलाई एक ठाउँमा राखेर हामी राम्रो समाज बनाउन जाने अगाडि बढौँ।
एनआरएन युकेले गरेको यो दोस्रो च्यारिटी सम्बन्धित डिसेबल च्यारिटी विशेष कार्यक्रममा एकजना फिल्म डाइरेक्टर ललित भूषालजीसँग आज यसै स्थलमा पुरै कार्यक्रम सम्पन्न हुनसम्म बस्नु भएर यहाँको अवलोकन गर्नु भइसकेपछि एकजना फिल्म डाइरेक्टरले के भन्नुहुन्छ उहाँलाई सोधौँ। नमस्कार हजुर।
नमस्कार शिवजी, अनि thank you very much for giving me opportunity. म बर्मिङहमबाट आएको। खास एनआरएन युकेको यो च्यारिटी प्रोग्राम सुन्ने बित्तिकै मलाई धेरै नै युनिक लाग्यो। अनि यस्तो किसिमको प्रोग्राम हाम्रो यहाँ युकेमा भनौँ या मैले अरू ठाउँमा सुनेको थिएन। अनि यसले मलाई चाहिँ एउटा I don't know कस्तो किसिमको एनर्जी लिएर आयो मेरो भित्र। अनि म यहाँ आएँ। अनि सँगसँगै मेरो फिल्ममा चाहिँ काम गर्ने एक्ट्रेस पनि, जसले अब एउटा नेपाली पनि बुझ्दैनन्, उनी पनि आइन्। उहाँ पनि मसित अब नेपाल गएर अब चाहिँ सुट गरिसकेको, उनको पनि एउटा अट्याचमेन्ट भइसकेको थियो। अनि we really enjoyed it. अनि यस्तो खास प्रोग्रामहरू हुनुपर्छ, अझै हुनुपर्छ, अवेरनेस हुनुपर्छ जस्तो लाग्छ। मेरो फिल्महरू पनि मैले त्यस्तै किसिमको फिल्म बनाउँछु जहाँ चाहिँ अवेरनेस अनि जहाँ जनचेतनाको कुराहरू हुन्छ। अनि I just like to see more youth coming to support this kind of program. अनि त्यही भन्न चाहन्छु मैले, प्लिज कम फरवर्ड। अनि आजको जस्तो यो प्रोग्राम भयो, यस्तो किसिमको प्रोग्राम अगाडि पनि होस्। अनि thank you very much.
Charity विभाग प्रमुख र एनआरएन युकेका उपाध्यक्ष प्रेम घा मगर्जीलाई हामी सोध्न चाहन्छौँ, आजको कार्यक्रम समग्रमा कस्तो रह्यो?
धन्यवाद लण्डन नेपाल न्यूज। आजको भएको यो डिसेबिलिटिज एड इभिनिङ चाहिँ अत्यन्तै सफल भएको छ। जति पनि अहिलेसम्म मैले चाहिँ फिडब्याक पाएको छु, यो 100%भन्दा ओभर फिडब्याकहरू आइरहेको छ, जुन चाहिँ यहाँ आज उपस्थित हुनुभएका सबै गण्यमान्य ज्यूहरूबाट चाहिँ धेरै राम्रो फिडब्याक आएको छ। उहाँहरूले चाहिँ यो मेसेज चाहिँ लिएर जानुभयो कि जुन चाहिँ अहिलेसम्म नभएको कार्यक्रम भयो बेलायतमा, अनि यस्तो खालको कार्यक्रम एनआरएनले फ्युचरमा पनि गर्ने छ भन्ने मलाई लागेको छ।
अन्त्यमा उपस्थित सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
आज जो पनि यहाँ आज उपस्थिति हुनुभयो उहाँहरूले चाहिँ ग्रेट इन्जोय गरेर जानुभयो। जति पनि उपस्थित हुनु भएन उहाँहरूले मिस गर्नुभयो। अभियसली फ्युचरमा चाहिँ यो खालको प्रोग्राम चाहिँ अभियसली हुनेछ, अनि तपाईँहरू फ्युचरमा चाहिँ आइदिने कोसिस गर्नुहोला। अनि जुनै पनि प्रोग्रामहरू गर्दाखेरि चाहिँ सबै चाहिँ बेलायतवासीहरू चाहिँ एउटै प्रोग्रामले चाहिँ अलिकति फेडअप हुनुभएको छ। यस्तो खालको युनिक प्रोग्रामहरू छ भने तपाईँहरू चाहिँ यस्तो प्रोग्राममा आइदिनु हुन मलाई भन्न माग्दछु।
आगामी योजना के छ हजुरको?
आगामी योजनामा अब मेरो चाहिँ अभियसली बिफोर इलेक्टेड मैले चाहिँ 3वटा एजेन्डा लिएर चाहिँ इलेक्टेड भएको थिएँ। अब मेरो चाहिँ यो सेकेन्ड एजेन्डा हो। अब मेरो चाहिँ थर्ड एजेन्डा चाहिँ अप्रिलमा हुनेछ। यो चाहिँ हाम्रो बेलायतको नर्थमा गरिन्छ, बर्मिङहाम भन्ने ठाउँमा। 1200 जनाको भेन्यू चाहिँ बुक भइसकेको छ। अनि त्यो भेन्यूमा हुने कार्यक्रमको बारेमा म तपाईँहरूसँग बिफोर अप्रिल, बिफोर 4 मन्थ्स म चाहिँ तपाईँहरूसँग चाहिँ प्रत्यक्ष लण्डन नेपाल न्युज अनि प्लस अरू मिडियाहरूसँग चाहिँ प्रेस मिट गर्नेछु। त्यतिखेर नै कुन कार्यक्रम हुँदैछ भनेर हजुरहरूलाई म जानकारी दिनेछु।
एनआरएन युकेले बक्सिङ सो पछि अर्को एउटा ऐतिहासिक अपाङ्गताहरूको सहयोगार्थ जुन चाहिँ च्यारिटी इभेन्ट आज अल्डरसटको एम्पायर हलमा सम्पन्न गरेको छ। यही प्रस्तुत रिपोर्ट हामी प्रस्तुत गर्यौँ। क्यामेरामा गुणदेव घिमिरेका साथ म शिब भण्डारी, अल्डरसट एम्पायर हल।
LondonNepalNews.com.